नेपाली कांग्रेसका उपसभापति एवं नेपाली कांग्रेसका निवर्तमान उपप्रधानमन्त्री सरल उद्घाटन भइरहेको छ। कृपया सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार तालीद्वारा कार्यक्रमको उद्घाटनको निमित्त ताली बजाइदिनको लागि म विनम्र अनुरोध गर्दछु। निरन्तरता र जीवन्तताको एउटा इतिहास गणेशमान सिंह, जसको इतिहासले गर्दा स्वतन्त्रताका स्वरहरू आज हामीले बोल्न पाइरहेका छौँ, स्वतन्त्रताका अभिव्यक्तिहरू हामीले दिन पाइरहेका छौँ, खेलकुद जगतलाई अझ उत्साह र उमङ्गका साथ अगाडि बढाउन पाइरहेका छौँ। बक्सिङको एउटा लोकप्रिय बक्सिङलाई अत्यन्तै मन पराउनु हुने गणेशमान सिंहज्यू, जसकै सम्झनामा प्रत्येक वर्ष आज छैटौँ वर्षमा हामी प्रवेश गरिसकेका छौँ। वीर गणेशमान सिंह स्मृति खुल्ला राष्ट्रिय किकबक्सिङ प्रतियोगिता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको बेजोड आफ्नो खेल प्रदर्शन रहनेछ। लामो समयदेखि करातेमा आबद्ध रही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा दर्जनौं स्वर्ण पदक हासिल गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिरपरिचित खेलकुद जगतको इतिहासकर्ता तपाई श्री दावा गुरुङले सिङ्गापुरमा भएको एसियन च्याम्पियनसिप किकबक्सिङ कराते सङ्घको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै छैटौं वीर गणेशमान सिंह स्मृति खुल्ला राष्ट्रिय किकबक्सिङ प्रतियोगिता 2081 को अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। यहाँको कार्य अवधिभर खेलकुद जगतमा अविस्मरणीय योगदान पुग्नेछ भन्ने आशासहित उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। 2081 मङ्सिर 27 गते यो उहाँको सम्मान पत्र रहेको छ।
कल्पनाकार, रचनाकार, समर्पित व्यक्तित्व कर्णाली प्रदेशका खेलकुद मन्त्रीजी, बागमती प्रदेशका कर्णालीमा अर्कोचोटि कर्णाली पुर्याउनु पर्ला जस्तो मिनकेशलाई, बागमती प्रदेशका खेलकुद मन्त्रीजी र यो कार्यक्रममा उपस्थित सबै कराते, किक बक्सिङ, ताइक्वान्डो लगायत विभिन्न खेल विधाका अग्रज राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त खेलाडी नेतृत्वमा रहनुभएका व्यक्तित्वहरू र यो खेलकुदसँग जोडिनुभएका प्रशिक्षक र यो आयोजनामा एम्पायरको रूपमा रहनुहुने रेफ्रीहरू, सहयोगीहरू, सहभागी हुने सबै खेलाडी भाइ बहिनीहरू, उपस्थित सबै परमादरणीय दिदीबहिनी दाजुभाइहरू, म नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो प्रतियोगिताको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र सँगसँगै यो प्रतियोगितामा सहभागी सबै टिम र सबै खेलाडीहरूलाई सफलताको लागि शुभकामना दिन चाहन्छु र यो खेलमा तपाईहरूको अनुशासन, प्रतिस्पर्धाको क्षमता, खेलकुदकै क्रममा आपसी मित्रता, सौहार्दताको वृद्धि र यो खेलकुद सकेर जाँदा तपाईहरूलाई एउटा सन्देश, यो खेलकुदको समापनबाट देशभरिका युवाहरूलाई एउटा सन्देश दिन सक्नुहुनेछ। त्यसका लागि पनि म तपाईहरूलाई शुभकामना दिन चाहन्छु। हाम्रा प्रेरणाका स्रोत नेपाली राजनीतिका विभिन्न कालखण्डको नेतृत्व गर्नुभएका, जसका बारेमा महामन्त्रीहरू साथीहरूले व्यापक चर्चा गर्नुभएको छ, ती सबै कुराहरूलाई जोड्दै नेपाली जनतालाई अधिनायकवादी शासनहरूबाट मुक्ति दिलाउनको लागि आफ्नो परिवार, आफ्नो जीवन र सिङ्गो देशको माटोलाई, देशको स्वाभिमानलाई बचाउनको लागि आफ्नो जीवनभरि सङ्घर्ष गर्नुभयो, पहिलो ठुलो योगदान गर्नुभयो र जीवन पर्यन्त पनि उहाँका जीवनका गतिविधिले हामीलाई सधैँभरि प्रेरणा दिइरहेको छ र हामी उहाँको प्रेरणाबाट यो देशको रक्षाको लागि, नेपाली जनताको हक र अधिकारका लागि सधैँ लड्ने, समर्पित हुने र निस्वार्थ भावले काम गर्नु पर्दछ देश र जनताको लागि राजनीतिमा लाग्ने मानिसहरूले भन्ने उहाँको त्यागको प्रेरणाबाट हामी अग्रसर भएर लागेका छौँ। र विशेष गरी आज मैले तपाईँहरूको अगाडि प्रसङ्ग आएको छ तैपनि भन्नु छ, विगतमा म पटक पटक आउँदा, प्रमुख अतिथि रूपमा आउँदा, अरू नेताहरू आउँदा अरू कुराहरू त आउँथे, तर यहाँका नेताहरूले, यहाँका साथीहरूले, खेलाडीहरूले, गुरुहरूले एउटै मात्र भन्नुहुन्थ्यो, अरू कुरा तपाईँहरू गर्नुभएको छ, तर हाम्रो मिनकृष्ण महर्जन जो खेलकुदको लागि जीवनभरि समर्पित हुनुभयो, देशभरिका खेलाडीहरूलाई प्रेरित गर्नुहुन्छ। उहाँको जीवनमै खेलप्रति समर्पित छ, मान्य हुनुभयो, तर उहाँलाई तपाईँले उहाँको योग्यता क्षमता अनुसार खेलकुद मन्त्री बनाउनु भएन। खेलकुद मन्त्री बनाइदिनुपर्छ भन्ने माग बारम्बार उठ्थ्यो, त्यो माग पुरा भएको छ र उहाँ खेलकुद मन्त्री हुनुभएको चाहिँ नेपाली काङ्ग्रेस प्रदेश सरकारले उहाँलाई खेलकुद मन्त्रीको जिम्मेवारीमा अगाडि सारेको छ, प्रसङ्ग आएको छ। हामी सबैको मद्दतले, हामी सबैको सहयोगले पार्टीको केन्द्रबाट, प्रदेश तहबाट, सबै तहबाट, सबै मान्यहरू, सबै मुख्यमन्त्रीजी आज हुनुहुन्न, मुख्यमन्त्री समेतले पनि सबै हामीले सहयोग गरेर बागमती प्रदेशबाट खेलकुद जगतलाई अगाडि बढाउनुको लागि मिन कृष्णजीलाई खेलकुद मन्त्रीको जिम्मेवारी दिएका छौँ। स्रोत साधन र हामी सबैले सबै खालको सहयोग पुर्याएर अनुकरणीय, अरू प्रदेशले पनि अनुकरण गर्ने खालको यहाँको खेलकुद गतिलाई अगाडि बढाउनुको लागि हामी सबैको साथ समर्थन मिन कृष्ण महर्जनजीलाई रहनेछ। तपाईँले एउटा खेलकुदको आफ्नो अनुभवको आधारमा एउटा योजना, गुरु योजना निर्माण गर्नुहोस् र आगामी वर्षको बजेट मार्फत एउटा दीर्घकालीन रूपमा मुलुकको खेलकुद जगतलाई अगाडि बढाउने काममा तपाईँले आफ्ना योजना र प्रस्तावहरूलाई बागमती प्रदेश सरकारको बजेट मार्फत अगाडि बढाउनुहोस्। त्यसमा सबैको सहयोग तपाईँलाई प्राप्त हुनेछ भन्ने विश्वास म सबैको तर्फबाट दिलाउन चाहन्छु। तपाईँको साथमा हामी रहनेछौँ। विशेष गरी खेलको सन्दर्भमा, खेलाडीको सन्दर्भमा हामीले विभिन्न सरकारहरूले विभिन्न बेलामा कोसिस गरेका छौँ, प्रयत्न गरेका छौँ खेलाडीहरूलाई सुविधा दिनुको लागि, विभिन्न विधामा रहेका खेलहरूलाई खेल मैदान निर्माणका लागि, खेलको विभिन्न तरिकाको विकास निर्माणका लागि हामीले प्रयत्न गरेका छौँ। र नेपाली काङ्ग्रेसले आफू सरकारको नेतृत्वमा रहँदा सबै बेलामा यसलाई प्राथमिकता राखेर हामीले आफ्नो तर्फबाट मुलुकको स्रोत र साधनलाई त्यता केन्द्रित गर्ने प्रयत्न गरेका छौँ। मेरै पनि एउटा आफ्नो अनुभव छ। 55 सालमा धेरै साथीहरूलाई धेरैलाई याद छैन, बिर्सिनु भयो होला कतिलाई। र फेरि यो कस्तो छ भने कतिपय मन्त्रालय सम्झने, कतिपय मन्त्रालय बिर्सिने मन्त्रालयको रूपमा छन्। तपाईँलाई याद होला, म 55 सालमा पहिलोचोटि मुलुकको मन्त्री हुँदा युवा खेलकुद संस्कृति र जनसङ्ख्या वातावरण मन्त्री भएको थिएँ। मलाई त्यो दिन आज याद आउँछ। छैटौँ खेलकुद, राष्ट्रिय खेलकुद द्वन्द्वको कारणले, माओवादी द्वन्द्वको कारणले निरन्तर रोकिएर बसेको अवस्था थियो। मै खेलकुद मन्त्री भएको बेलामा सबै खेलाडीहरू, सबै खेल जगतसँग जोडिएकाहरू, सम्पूर्ण दलहरूको सहयोग र समर्थनमा हामीले नेपालगञ्जमा भव्य रूपमा छैठौँ राष्ट्रिय खेलकुदलाई निरन्तरता दिएर सम्पन्न गरेर त्यो दिशामा आज हामी 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशको राजधानीमा सम्पन्न गर्ने तयारीमा छौँ। यो सबै सन्दर्भमा मैले के कुरा भन्न खोजेको हो भने कराते होस्, किक बक्सिङ होस्, क्रिकेट होस्, फुटबल होस्, भलिबल होस् लगायतका सबै खेलहरूमा नेपालका खेलाडीहरूले थोरै स्रोत सुविधामा आफ्नो मेहनतबाट, आफ्नो परिश्रमबाट धेरै अगाडि बढाएका छन्। राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा विभिन्न तहको मेडलहरू ल्याएर नेपाली जनता राष्ट्रको शिरलाई ठाडो गर्ने ठुलो ठुलो परिणामहरू ल्याउनु भएको छ। म ती सबै खेलाडीहरू विगतमा विजय प्राप्त गरेका, अहिले विजय प्राप्त गर्ने क्रममा अगाडि बढेका र भविष्यमा तयार हुँदै गरेका सबै खेलाडीहरू र सबै ती अग्रजहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। यो मञ्चमा रहेका हामी सबैको तर्फबाट र हामी यो खेलकुद जगतलाई अगाडि बढाउनुको लागि, अगाडि विस्तार गर्नुको लागि विभिन्न तरिकाको बजेट मार्फत खेलकुद मैदानहरू निर्माण गर्ने, खेलकुदको विभिन्न विधामा अहिलेको अत्याधुनिक प्रविधिलाई भित्र्याएर हाम्रा खेलाडीहरूको जुन जोस जाँगर छ त्यसमा विभिन्न खालको प्रशिक्षण मार्फत, विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रशिक्षकहरू मार्फत, विशेष परियोजनाहरू मार्फत विशेष प्रशिक्षणका अभियानहरू, शिविरहरू चलाएर उहाँहरूको त्यो क्षमतालाई, त्यो प्रतिबद्धतालाई अझ खार्दै, अझ निखार्दै नेपाली खेलाडीहरूले संसारका खेलाडीहरूलाई जितेर नेपालको राष्ट्रको, नेपाली जनताको, हामी सबैको शिर अझ उचाइमा पुर्याउने सन्दर्भमा देश त्यो पक्षमा लाग्न जरुरी छ, राजनीतिक दलहरू त्यो पक्षमा लाग्न जरुरी छ। अहिले भएका सङ्घ र प्रदेशका सरकारहरूले हामी सबैले त्यो दिशामा खेललाई महत्त्व साथ अगाडि सार्न जरुरी छ। र म आफ्नो कुरा टुङ्ग्याउँदै गर्दा विभिन्न खेलमा आकर्षण बढेको छ।
अहिले विशेष गरी क्रिकेट खेलमा एउटा लहरै चलेको छ। अहिले पहिलोचोटि नेपाल क्रिकेट सङ्घले पहिलो प्रिमियम लिग प्रतियोगिता गर्दैछ। त्यो प्रतियोगिताले नेपालको खेललाई, क्रिकेट खेललाई मात्रै होइन, नेपाललाई पनि, नेपालको पर्यटकीय आकर्षण, नेपालको भौगोलिक आकर्षण, नेपालको सभ्यताको संस्कृतिको आकर्षण लगायत सिङ्गो यो नेपाल भूमि र नेपालको सबैलाई परम्परा, संस्कृति, सभ्यतालाई संसारभरि फैलाउनुको लागि एउटा क्रिकेटको त्यो अभियानले धेरै ठुलो एउटा उत्साह, एउटै ठुलो मिसन अगाडि बढेको अवस्था छ। त्यो हामी सबै नेपालीका लागि, नेपाल राष्ट्रको लागि गौरवको विषय छ। त्यसैले यी सबै खेलाडी र खेलका विधाहरूलाई अझ बढी स्रोत र साधनबाट अगाडि बढाउँदै विभिन्न खेलकुद मैदानहरू, विभिन्न स्टेडियमहरू अगाडि बनाएर बढाएर हामीले खेलाडीहरूलाई विभिन्न खालका सेवा र सुविधाहरू थप गर्दै सम्पूर्ण खेलाडीहरूलाई अगाडि बढ्ने सन्दर्भमा हामी सबै सामूहिक रूपमा लाग्नेछौँ। खेलाडीहरूको साथमा, प्रशिक्षक गुरुहरूको साथमा, रेफ्रीहरूको साथमा हामी सबै सदा अझ बढी प्रतिबद्ध भएर लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै सबै मञ्चमा रहेका सबैको तर्फबाट यो प्रतिबद्धता व्यक्त गर्दै यो खेलकुद आजदेखि सुरु हुँदैछ। खेलाडीहरूलाई अनुशासित भएर मित्रवत तरिकाले अपनत्वको हिसाबले खेल सकिसकेपछि अङ्गाला हालेर हार र जित परिणाममा छ, तर सबैले हामीले जित्यौँ भन्ने त्यो विजयको भावसहित तपाईँहरू यहाँबाट बिदा भएर जाने अवस्था निर्माण गर्नुहोला। त्यसतर्फ हामी सबैको शुभकामना छ। र विशेष गरी अन्तमा मिनकृष्ण महर्जन हाम्रो खेलकुद मन्त्रीजी आज पनि हेर्नुहोस्, सामान्यतया खेलकुद मन्त्री भएको मान्छे मजाले हामीसँगै गचक्क परेर मञ्चमा बस्नुपर्ने मान्छे बस्नु भएको छैन। उहाँ कहिले त्यो कुना पुग्नु भएको छ, कहिले त्यो कुना पुग्नु भएको छ, कहिले त्यहाँ पुग्नु भएको छ, कहिले पर कुना पुग्नु भएको छ। त्यो स्पिरिट, त्यो सरलता, त्यो सहजता, खेलकुद मेरो जीवन हो भन्ने त्यो एउटा समर्पणको एउटा उहाँको जीवनको एउटा उहाँको समर्पण आज मन्त्री हुँदा पनि हिजो र आज मिनकृष्णमा कुनै अन्तर छैन। यही हो then दिने सिकाउने, भविष्यका खेलाडीहरूलाई, भविष्यको राजनीति गर्नेहरूलाई हामी सबैले सिकाउने यही हो। त्यो दिशामा मिनकृष्ण महर्जन अब्बल रूपमा आज आफूलाई यो दिन अझ बढी खार्नु भएको छ, स्थापित हुनुभएको छ। त्यसका लागि सबैको तर्फबाट म मिनकृष्ण महर्जनजीलाई विशेष बधाई दिन चाहन्छु। खेलकुद मन्त्रीजीलाई यो स्पिरिटलाई सबै खेलाडीहरूमा पुर्याउनुहोस्, हाम्रो शुभकामना छ। यसको सबै सफलताको शुभकामना सहित जय नेपाल, जय खेलकुद, जय खेलाडी।
निर्णायकज्यूहरू, अरू जति पनि सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरू सबैप्रति हार्दिक सम्मान प्रकट गर्छु। हामी आज गणेशमान सिंहलाई सम्झिरहेका छौँ। मञ्चमा बस्नेहरूले गणेशमान सिंहलाई राम्रोसँग चिन्नुहुन्छ। म यहाँ बसिरहँदै गर्दा मेरो मनमा खुल्दुली भइरहेको थियो। यतापट्टि बस्ने युवा खेलाडी साथीहरू जो केही बेरपछि खेल्दै हुनुहुन्छ, हामीले यत्रो बेर यहाँ भनिरहेको गणेशमान सिंहलाई कसरी चिन्नुहुन्छ होला, चिन्नुहुन्छ कि चिन्नुहुन्न होला भन्ने मेरो मनमा चाहिँ त्यो प्रश्न आइरहेको हो। तपाईँले यहाँ देख्नुभएको छ, कालो टोपी लगाएको एकजना बुढो मान्छे, मफलर बाँधेको मान्छेको एउटा फोटो देख्नुहुन्छ। तपाईँहरूले पछि पाउने पुरस्कारमा पनि सबै ठाउँमा देख्नुहुन्छ। अघि नेताहरूले चर्चा पनि गरिसक्नुभयो। आजभन्दा 100 वर्षभन्दा पनि अगाडि अहिले तपाईँहरू जुन ठमेल घुम्न जानुहुन्छ, ठमेलमा गणेशमानजीको बाजेको त्यो बेलामै दरबार थियो। गणेशमानजी काठमाडौँको एकदमै धनी मानिसहरूको घरमा जन्मिएको। दरबार स्कुल तपाईँले देख्नुहुन्छ। त्यो दरबार स्कुलमा राणाको छोराछोरी मात्र पढ्न पाउँथे। धनीको छोरा भएकोले गणेशमानजीले पनि पढ्न पाउनुभयो। तर पढ्न गइसकेपछि क्लास 6मै गणेशमानजीलाई के लाग्यो भने यो ठुलो बडाको छोराछोरी पढ्न पाउने, गरिबको छोराछोरी किन पढ्न पाउने भन्ने कुरा मनमा लाग्यो। उसलाई चित्तै बुझेन। राणाको छोराछोरीहरूसँग उसले न्यु खोजे। 6 क्लासमै टन्न मान्छे पिटेर क्लास 6मै रेस्ट्रिकेट भयो गणेशमानजी स्कुलबाट। नेपालमा पढ्न नपाएपछि इन्डिया गएर पढ्न जानुभयो। त्यसै फर्केर आएर फेरि चाहिँ सबै मान्छेहरूले सबैले इक्वल राइट पाउनुपर्छ लड्दै गर्दा जेल पर्नुभयो। जेल तोडेर त्यहाँबाट निस्कनुभयो। पछि गएर वर्षौँ जेल पर्नुभयो, लाग्नुभयो, भिड्नुभयो। गणेशमानजीको कन्ट्रिब्युसनको कुराकानी गरेर हामी सक्दैनौँ, तर एउटा कुरा सम्झाउनुपर्छ। गणेशमानजीलाई त्यो बेलाको राजाले तपाईँ नेपालको प्रधानमन्त्री बन्नुहोस् भनेर भन्दै गर्दाखेरि पनि प्रधानमन्त्री खान मान्नु भएन। जीवनभर राजनीतिक दलमा आबद्ध हुनुभयो, तपाईँ हाम्रो राइटको लागि लड्नुभयो, हुने खाने परिवारको मान्छे, धन जवानी सबै कुरा छोड्यो। कसको लागि भन्दा आफ्नो परिवारको लागि होइन, फ्युचर जेनेरेसनको लागि।
मेरो देशमा आउने नयाँ यङ्गर मान्छेहरूले यस्तो अँध्यारो देख्न नपरोस्, उनीहरूले लेख्न पाओस्, पढ्न पाओस्, बोल्न पाओस्, हिँड्न पाओस् भन्ने कुराको लागि कन्ट्रिब्युसन गरेको र फर्स्ट नेपाली जसले युएनको ह्युमन राइट अवार्ड पाएको त्यो बेला 1993मा गणेशमानजीको त्यो पर्सनालिटी अघि नै हाम्रो नेताहरूले चर्चा गर्नुभयो। त्यस्तो मान्छे नेपालमा जन्मिएको छैन भनेर हामीहरू भन्न सक्छौँ। त्यो गणेशमानजीलाई लगातार खेलकुद मार्फतबाट सम्झने म आदरणीय यहाँको सबै साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो खेलको सफलताको कामना छ, मेरो धेरै कुराहरू छैन। विनोदजीलाई धेरै धेरै बधाई छ, यत्रो प्रतियोगिताको आयोजना गर्नुभएको छ। गजेन्द्रजी मेरो साथी जसले यो नगरपालिका सम्हालेदेखि अरू सबै थुप्रै राम्रो कामहरू मध्येको अर्को एउटा काम लगातार यहाँको खेलकुदको लागि जुन काम गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै बधाई छ। र सबैभन्दा ठुलो बधाईको हकदार भनेको आदरणीय मीनकृष्ण महर्जन हुनुहुन्छ, यसको परिकल्पनाकार पनि हो। र मैले सबभन्दा के कुराको म तारिफ गर्छु भने यस्तो बिरलै मान्छे हुन्छ हेर्नुहोस्, किनभने म तपाईँहरू यत्रो साथीहरू यहाँ निर्णायकहरू हुनुहुन्छ, मलाई थाहा छ, म बुझ्न सक्छु यो कतिपय कुराहरूको लागि अझै हामीले काम गर्नुपर्नेछ, कोसिस गर्नुपर्नेछ, गरिरहेका छौँ, पुगेको छैन थाहा छ। तर खेलाडी भएर खेलमै समर्पित भएर लाइफ बिताउने कुरा एकदमै गाह्रो छ नेपालमा अहिले पनि। त्यस्तो बिचमा पनि मीनकृष्ण महर्जनको जुन कमिटमेन्ट छ, जुन प्यासन मैले देख्छु, यो विचित्रकै छ। अघिल्लो पटक म यहाँ आउँदै गर्दा हिल्लै हिलोमा त्यो पानी परेको बेलामा आएको र मीनकृष्ण महर्जन खेलकुद मन्त्री बन्नुपर्छ बन्नुपर्छ भनेर यहाँ आएर चाहिँ हल्ला सल्लाह गरेर गएको। अब त्यो भन्ने बाँकी पनि रहेन, बनि पनि सक्नुभयो। अब हामी सबैले शुभकामना दिने भनेको आदरणीय इन्द्र दाई यहाँ हुनुहुन्छ, हामी सबैले दिने भनेको के कुरामा हो भने खेलकुद मन्त्री मात्र बनाएर भएन, प्रदेशमा हामीले त्यो खेलकुद मन्त्रालयलाई थुप्रै अधिकार पनि दिनु पर्यो, स्रोत साधन पनि दिनु पर्यो। बागमती प्रदेशभरि खेलकुदमा थुप्रै कुरा गर्ने इच्छा छ, हामी सबैले मद्दत गर्नुपर्छ। यो आदरणीय प्रमुख अतिथि यहाँ हुनुहुन्छ, म छु, हामीहरू सबै छौँ, हामी सबैको मद्दत गर्नुपर्छ। र उहाँ खेलकुद मन्त्री भएको बेलामा अघि दावा गुरुङले भन्नुभएको जस्तो एउटा खेलाडी राजनीतिमा आएको, त्यसमाथि पनि खेलकुदको जिम्मा लिइसकेपछि, त्यो पनि यस्तो खेलाडी जो खेल भनिसकेपछि जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा ठान्छ, उनले जिम्मा लिइसकेपछि के के कुरा बदलियो भन्ने कुरा भोलिसम्म मानिसहरूले चर्चा गर्न सक्ने हामीले बनाउने ठाउँ अवसर मीनकृष्ण महर्जनलाई उपलब्ध गराउनुपर्छ। त्यसमा हामी सबै लाग्छौँ। यही कुरा राख्दै यो प्रतियोगिताको सम्पूर्ण सफलताको कामना गर्दै यसमा थुप्रै मानिसहरूले सहयोग गर्नुभएको छ, मञ्चमा हुनुहुन्छ, सबैको नाम यहाँ हामीले लिन सकेनौँ, तर मलाई थाहा छ अगाडि एकजना व्यक्तिको नाम लिँदै गर्दा पछाडि थुप्रै थुप्रै मानिसहरू यहाँ पार्टी सभापति ललितपुरको हुनुहुन्छ, प्रदेशका अरू नेताहरू हुनुहुन्छ, यो क्षेत्रको पार्टीका नेताहरू हुनुहुन्छ, खेलमा समर्पित साथीहरू हुनुहुन्छ, अरू तल हुनुहुन्छ, सबैलाई म नेपाली कङ्ग्रेस पार्टीकै तर्फबाट यो अभियानमा लाग्नुभएको सबैलाई हार्दिक सम्मान प्रकट गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
बोध हुनु जरुरी छ। तर गणेशमानजीको बारेमा पूर्वोक्त साथीहरूले भन्नुभएको छ, सायद नेपालमा अब अर्को गणेशमानजी जन्मिनु हुँदैन, जन्मिन सक्दैन। हिजो एउटा काजी खानदानको परिवारमा जन्मिएर पनि लोकतन्त्र प्राप्ति र जनताको अधिकार प्राप्तिको लागि अनवरत निष्ठा र साहसको क्रान्तिको नेतृत्व गर्दै 30 वर्षको पञ्चायती व्यवस्था परिवर्तनको सन्दर्भमा आफ्नै घर चाक्सीबारीबाट आन्दोलनको उद्घोष गर्ने नेता प्रातः स्मरणीय स्वर्गीय गणेशमान सिंहजीप्रति म भावपूर्ण हार्दिक सम्मानका साथ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यस्तो नेता जन्मिन गाह्रो छ, सायद जन्मिँदैन। र त्यस्तो नेताको सम्मानार्थ वीरकृष्ण महर्जनजीको नेतृत्वमा विशेष गोदावरी नगरपालिकाको प्रमुख प्रायोजन लगायत अन्य सबैको सहयोगले छैटौं संस्करणको यो किकबक्सिङ प्रतियोगिता आज सुरु भइरहेको छ। नेपाली काङ्ग्रेसका उपसभापति हुनुहुन्छ, महामन्त्रीजी हुनुहुन्छ, म पनि केन्द्रीय सदस्य छु। यो यस्ता हाम्रा पार्टीका शीर्ष नेताहरू, स्थापनाकालीन नेताहरूको सम्मानको लागि त वास्तवमा पार्टीले नै आयोजक भएर यस्ता खेलहरूको आयोजना गर्नु पर्थ्यो। हामीबाट पार्टीबाट यो आयोजनाहरू सञ्चालन हुनु पर्थ्यो, हुन सकेको छैन। म दुईजना पार्टीका पदाधिकारीजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आगामी केन्द्रीय समितिको बैठकमा यस सन्दर्भमा प्रस्ताव ल्याएर तपाईँहरूले छलफल गराउनुहोस्, छलफल गराइयोस् म आग्रह गर्न चाहन्छु। र लामो कुराहरू म गर्न चाहन्न। बाबाजीले धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। खेलकुदको सम्मान अनिवार्य छ। आज संसारका कतिपय हामीभन्दा आर्थिक रूपमा विपन्न मुलुक पनि खेलकुदको क्षेत्रमा अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्न सकेका छन्। चाहे मार्शल आर्ट्स होस्, चाहे फुटबल होस्, चाहे क्रिकेट किन होस्, जस्तै आदि इत्यादि खेलबाट आज अन्तर्राष्ट्रिय पहिचान प्राप्त गरेका संसारमा अनेकौं मुलुकहरू छन्। नेपालमा पनि धेरै खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरिसक्नु भएको छ। मलाई विशेष गरी गत 8औं साफ प्रतियोगिताको याद आइरहेछ। मिर्केजीकै नेतृत्वका धेरै मार्शल आर्ट्सका दावाजीको नेतृत्वमा, टिएस राईको नेतृत्वमा प्रशिक्षित हाम्रा खेलाडीहरूले सबैभन्दा बढी गोल्ड मेडल ल्याएको अवस्था थियो र त्यही कारणले नेपाल साफ गेममा प्रथम भएको अवस्था थियो। र त्यसको निरन्तरता कति गर्न सक्यौँ र सकेनौँ, किन सकेनौँ भन्ने कुराको मूल्याङ्कन हुन जरुरी छ, लेखाजोखा गर्न आवश्यक छ। म हाम्रो नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु। र नेपालमा खेल क्षेत्रलाई विशेष गरी आजको दिनसम्म पनि हामीले प्राथमिकतामा राख्न सकेका छैनौँ, महत्त्व दिन सकेका छैनौँ। नेपाली खेलाडीहरूको अवस्था अत्यन्त दर्दनाक छ, अत्यन्त कारुणिक छ, अत्यन्त नाजुक छ र पनि जस्तोसुकै परिस्थितिमा पनि उच्च मनोबल र मेहनतको कारणले हाम्रा मार्शल आर्ट्सका क्षेत्रमा होस्, किक बक्सिङका क्षेत्रमा होस्, क्रिकेट, फुटबल लगायतका विधामा नेपाली खेलाडीहरूले हासिल गरेको उपलब्धि सम्मानयोग्य छ, जसको सम्मान हुन जरुरी छ भन्ने पनि म आफ्नो विचार राख्न चाहन्छु। यिनै कुरा राख्दै पुनः यो महत्त्वपूर्ण ऐतिहासिक प्रतियोगितामा आमन्त्रण गरी शुभकामना दिन जुन अवसर मलाई मिर्कीजीले प्रदान गर्नुभयो, विनोदजीले प्रदान गर्नुभयो, यहाँहरूलाई पनि सम्मान छ, धन्यवाद छ। यिनै आफ्ना कुरा राख्दै यो खेलको पूर्ण सफलताको पुनः हार्दिक शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
विश्वास त हरेक राजनीति गर्नेको हुन पर्यो। त्यसकारणले आज वीर गणेशमानले जहानिया राणा शासन ढाल्न, पञ्चायती एकदलीय निरङ्कुशतालाई समाप्त गरेर प्रजातन्त्र स्थापना गर्न कम त्यति ठानो चाहिँ सानोतिनो आँकेको होइन। त्यसकारण ठुलै हिम्मत र साहस लिएको। त्यसकारणले त्यो ठुलो हिम्मत र साहसको लागि आफ्नो शरीर, मन, बुद्धि सबै कुरा तन्दुरुस्त हुनुपर्छ। त्यसकारणले त्यसै गरी यो खुल्ला किक बक्सिङ भनेको अरू खेललाई कराते भन्छ, टाइकान्डो भन्छ, किक बक्सिङ भनेको फोर्सफुल्ली हात खुट्टा दुवै चलाएर यो चाहिँ कडाका साथ खेल्ने, मेहनतका साथ खेल्ने खेल हो भन्ने मैले बुझ्छु। त्यसकारणले यो खेल त्यति सजिलो छैन, यो पनि खेलको विधा मध्येको गाह्रो हो। त्यसकारण प्रशिक्षकज्यूहरू र खेलाडी मित्रहरू र सबैप्रति यो एउटा चाहिँ हार्दिकतापूर्वक सहजतापूर्वक यो खेल हुन्छ भन्ने मेरो विश्वास छ। र नेपालको राजनीतिमा, खेल जगतमा अहिले भर्खर लोकतन्त्र सँगसँगै प्रजातन्त्रमा खेलाडीहरूको उत्साह बढाउने काम भएको छ। तर अघि हाम्रो दावाजीले भन्नुभयो कि अब खेलकुदमा लाग्नेहरू पनि राजनीतिमा अब लाग्न जरुरी छ। वास्तवमै त्यो लाग्न जरुरी छ र लागेकोलाई मन्त्री बनाउन जरुरी छ भनेर काङ्ग्रेसले सुरु गरिसक्यो। मीनकृष्ण महर्जनलाई नेपाली काङ्ग्रेसले खेलाडीका एउटा निरन्तर चाहिँ के छ भने आफ्नो विधामा लागिरहने, आफ्नो लक्ष्यमा लागिरहने, निरन्तर लागिरह्यो भने के हुन्छ अरे भने भगवान पनि झुक्छ भन्छन्। सत्य स्थापित गर्नको लागि निरन्तर आफ्नो खेल, आफ्नो जुन विधा हो त्यो विधामा लागिरहेपछि सबैले मीनकृष्णजीलाई मन्त्री बनाउने सबैले कुरा आयो। तर समय आउनु पर्दो रहेछ। समयले मीनकृष्णलाई खेलकुदै मन्त्री बनाइ छाड्यो। हाम्रो गोदावरीको मेयरले मलाई पनि प्रदेश सभापति हुँदा बार बार ल मीनकृष्णलाई मन्त्री बनाउनु पर्यो भनेको छ, महामन्त्रीको पनि कुरा छ, सबको कुरा छ, हाम्रो उपसभापति पूर्णदाईको कुरा छ, सबैको कुरा छ। त्यसकारणले सबैको कुरा हो त्यो आज व्यवहारमा परिणत भयो। पटक पटक आएर हामीले भन्यौँ, तर आज खेलकुद मन्त्री भएर यो कार्यक्रममा उहाँ भएको हामीले भन्न पाउने, हिजो बोले मात्र थियो, अहिले परिणाम आइसकेको छ। त्यसकारणले खेलाडीहरूले राज्यको लागि अब जुन जुन विधामा जसको क्षमता, दक्षता, विज्ञता छ त्यसमा अब नेपाली काङ्ग्रेसले हेरिसकेको छ भन्ने कुरा आम नागरिकले, आम जनताले, आम प्रजातन्त्र प्रेमीले बुझे हुन्छ अब। त्यसकारण काङ्ग्रेस अहिलेको यो नयाँ युग सँगसँगै आफ्नो पार्टीलाई, आफ्नो चाहिँ के छ भने विचारलाई परिमार्जित र परिष्कृत गर्दै यो अहिले सङ्घीय लोकतन्त्र र गणतान्त्रिक व्यवस्थामा जनताको भरोसा जगाउँदै यसलाई चुस्त र दुस्त बनाउनको लागि शासकीय स्वरूपका कुरामा, राजनीतिक संरचनाको कुरामा, प्रशासनिक संरचनाको कुरामा अब रिथिङ्क गर्ने बेला, अब पुनर्विचार गर्ने बेला आइसकेको छ। त्यसकारणले काङ्ग्रेसले विशिष्ट परिस्थितिमा दुई दलको बीच, ठुला दलको बीचमा आज चाहिँ वास्तवमा भन्ने हो भने आज गठबन्धन भएको हो। यो विशिष्ट परिस्थिति हो, नत्र भने दुनियाँमा काहीँ पनि ठुला दलको बीचमा गठबन्धन हुँदैन र गर्नुपर्ने हुँदैन। नेपाली काङ्ग्रेसले त्यसै गरेको होइन। मुलुकमा शान्ति स्थापना गर्न, समृद्धिको यात्रालाई गन्तव्यमा पुर्याउन नेपाली काङ्ग्रेसले धेरै लामो सङ्घर्ष गर्यो, राजासँग, राणासँग, माओवादीसँग शान्ति प्रक्रिया गर्यो।
तर जनताको इच्छा र आकांक्षा पूरा हुन सकेन। त्यो इच्छा र आकांक्षा पूरा गर्नको लागि कांग्रेसले अहिले बाध्यात्मक परिस्थितिमा विशिष्ट अवस्थामा अहिले चाहिँ ठूला दलको बीचमा गठबन्धन गरेकै हो। यो जनताको स्थायित्वको लागि अब जनता थप आन्दोलन गरेर मुलुकको चाहिँ के छ भने व्यवस्था परिवर्तन होइन, अब जनताको अवस्था परिवर्तन गर्न लाग्नुपर्छ भन्ने नेपाली कांग्रेसको ठहर हो। त्यसकारणले यही गतिमा हामी तयारीमा छौँ र संविधानलाई संशोधन गर्दै गर्दाखेरि हामी चाहिँ राजनीतिक संरचना र प्रशासनिक संरचनालाई हामी चुस्त दुस्त बनाएर अब नेपालको वैज्ञानिक र व्यवहारिक व्यवस्थाभित्र हरेक नागरिकले रोजगारीको अवसर सिर्जना गर्ने, खेलाडीहरूको हिम्मत र साहस अझै धेरै बढाउने काममा लाग्ने कुरा बागमती प्रदेश सरकारलाई अझै बढी चाहिँ प्रभावकारी बनाउनलाई हामीले मन्त्री पनि खेलाडीलाई बनाइसकेको अवस्था तपाईहरू बीच अवगत गराउँदै हाम्रो मिन्जीले आउँदो बजेटमा खेलाडीहरूको बागमती प्रदेशभित्र खेलमा जितेर आउने विजय हासिल गर्ने एसियन कप होस् या अन्तर्राष्ट्रिय खेल होस् या राष्ट्रिय खेलमा हुनेलाई त्यही अनुसारको कार्यविधि बनाएर विशेष पुरस्कार र सम्मानको व्यवस्था मिलाउने छ, यो मलाई विश्वास छ। त्यसकारणले यति भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अत्यन्तै युवा नेता, प्रिय भाइ मन्त्री मिनकृष्ण महर्जनज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण मेरा आदरणीय विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित रहनुभएका मेरा प्रिय र आदरणीय खेलकुदमा आबद्ध रहनुभएका खेलाडी भाइ बहिनीहरू सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु। जय नेपाल। आज यस छैठो वीर गणेशमान सिंह स्मृति खुल्ला राष्ट्रिय किक बक्सिङ प्रतियोगिता, जसमा एउटा यस्तो योद्धा जसले राष्ट्रको निम्ति आफूलाई बलिदान गर्नुभयो, राष्ट्रको निम्ति, प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति आफूलाई त्याग गर्नुभयो, यस्तो व्यक्तित्वको स्मरणमा जसलाई जीवन्त राख्नलाई आज यस ललितपुर जिल्लाका हाम्रा अग्रज, हाम्रा आदरणीय नेताहरूले जुन किसिमको पहल गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै यस कार्यक्रम जुन परिकल्पनाले अगाडि बढाउनु भएको छ म हार्दिक शुभकामना र धन्यवाद व्यक्त गर्न चाहन्छु। र खेलकुद व्यक्तिको जीवनमा र राष्ट्रिय जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। एउटा व्यक्ति स्वस्थ रहनलाई उसको शारीरिक अवस्था स्वस्थ रहन, मानसिक अवस्था स्वस्थ रहन र सोच्ने शक्ति बढाउनको निम्ति, वृद्धि गर्नको निम्ति, साथै समाजमा हुलमुल गर्नको निम्ति, साथै निडरका साथ अगाडि बढ्नको निम्ति यस खेलकुदले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। हामी आज वास्तवमा भन्ने हो भने सगरमाथाले चिनिएका नेपालीहरू आज खेलकुदको माध्यमबाट पनि केही पहिचान बनाउन पुगिरहेका छौँ। तर म दुःखका साथ मैले भन्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूको जति पनि संरक्षण र सुरक्षा र जिम्मेवार राष्ट्रले लिएको हुन्छ, त्यति हाम्रो राज्यले लिएको अवस्था देखिँदैन। तर अहिले भर्खरै हामी भाग्यमानी पनि म ठान्छु कि हाम्रो जिल्लाले एउटा यस्तो व्यक्तित्व जो युवाहरूको ढुकढुकीमा खेलकुदको लागि निरन्तर एउटा सरल रूपमा अगाडि बढिरहेको नेतृत्व मिनकृष्ण महर्जनलाई मन्त्री बनाएको अवस्था छ, जसले गर्दाखेरि यो जिल्लाको मात्र होइन, 77 जिल्लामा आज खेलकुदलाई एउटा जीवन्त राख्नको निम्ति, खेलकुदमा विकासको निम्ति उहाँ अगाडि बढेको व्यक्तित्व मैले देखेको छु। त्यसैले हामी भोलिका दिनमा मैले भन्नै पर्छ, म पनि एउटा प्रदेशको सभासद भएको कारणले मैले पनि एउटा के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने खेलकुद विकासमा भएका चाहिने मात्रामा पुग्न नसकेका हाम्रा आवश्यकताहरूलाई पूरा गर्नको निम्ति मेरो पनि सदैव पहल रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसैले म अब महिला भएको नाताले यहाँहरू समक्ष के भन्न चाहन्छु भने, मैले बुझे अनुसार म पनि एउटा खेलाडी नै हो। लङ जम्पमा म जहिले पनि फर्स्ट भएर आउँथेँ।
अब त्यो अवस्थामा मलाई सम्झना छ कि आज साँच्चै भन्नुपर्दा खेलकुदमा महिलाहरू अगाडि जानु हुँदैन भनेर हामीलाई पनि कराइराख्नुहुन्थ्यो, तर अहिले त्यो अवस्था छैन। महिलाहरू अगाडि बढ्नै पर्छ, महिला होस् पुरुष होस्। यसलाई म अझै के भन्न चाहन्छु भने हाम्रो केन्द्रीय नेतृत्वहरू हाम्रो सामुन्नेमा हुनुहुन्छ। भोलि गएर यो पाठ्यक्रममा के कति चाहिँ खेलकुदका कार्यक्रमहरू समावेश गरिएको छ, जसले गर्दाखेरि महिलाहरूलाई सुरक्षित राख्नको निम्ति आफू सुरक्षित हुन सक्ने खालका खेलकुदहरू समावेश भएका छन् कि छैनन्। पहिले पहिले हाम्रो पालामा एउटा शारीरिक व्यायाम हुन्थ्यो, त्यो बाहेक फेरि अहिले के के चाहिँ खेलकुद सम्बन्धी कार्यक्रमहरू राखिएको छ, त्यो कुराहरू पनि राम्रोसँग मनन गरेर महिला आफू सुरक्षित हुनको निम्ति चाहिने खेलकुद चाहिँ हामीले पाठ्यक्रममा समावेश गराउनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसैले म पनि यसमा हाम्रो संसदमा होस् चाहे हाम्रो मन्त्रीज्यूसँग, खेलकुद मन्त्रीसँग ज्यूसँग बसेर छलफल गरेर महिला सुरक्षाको निम्ति हामी के गर्न सक्छौँ, कुन खेललाई चाहिँ पाठ्यक्रममा राख्न सक्छौँ, त्यो विषयमा म पनि अध्ययन गरेर यसलाई अगाडि बढाउने छु। र म धेरै समय लिन चाहन्न। यो जुन कार्यक्रम एउटा उद्देश्यले गर्नुभएको छ, आज हाम्रा राष्ट्रका योद्धाहरूलाई सम्झना गरेर राख्नुभएको छ, यो अत्यन्तै सराहनीय छ। यो खेलकुद विकासको निम्ति पनि यसले अझ अगाडि बढ्नको निम्ति पनि यसले सहयोग पुर्याउनेछ। र मेरो प्रिय भाइ माननीय मन्त्री मीनकृष्ण महर्जनज्यूप्रति हार्दिक म नमन पनि गर्न चाहन्छु। उहाँले जुन प्रकारले युवाहरूलाई खेलकुदमा आज युवाहरू साँच्चै भन्नुपर्दाखेरि सयौंको हाराहारीमा, लाखौंको हाराहारीमा विदेशिनुपर्ने अवस्था रहेको छ। त्यो अवस्थामा पनि खेलकुदमा एउटा आर्थिक रूपमा पनि खेलकुदले चाहिँ जगेर्ना गर्छ है भन्ने कुराहरू नभएको कारणले पनि खेलप्रति मान्छेहरूको त्यति विश्वास नभएको पनि देख्दछु। यसलाई पनि कसरी हुन्छ हामीले एउटा ब्यालेन्समा ल्याउनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसैले गर्दाखेरि म भोलिको दिनमा यो कुरालाई पनि म मध्यनजर राख्नको निम्ति मेरा आदरणीय नेतृत्वहरूलाई पनि म यो कुरा राख्न चाहन्छु। र यति भन्दै यस कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
को दिनमा यसै मञ्चमा यसै ठाउँमा यसरी उभिँदै गर्दाखेरि जुन बेला बागमती प्रदेशमा खेलकुद मन्त्रालय नै थिएन, त्यस बेला आज विशेष अतिथिका रूपमा र प्रमुख अतिथिका रूपमा जो चाहिने आदरणीय पुनबहादुर दाई र महामन्त्री गगन कुमार थापा लगायत इन्द्रबहादुर बानिया, केन्द्रीय सदस्य शङ्कर भण्डारीज्यू लगायतका साथीहरूले यसै मञ्चबाट अब आउने दिनहरूमा कुनै न कुनै ढङ्गले यस ललितपुर जिल्लामा विशेष गरिकन यस क्षेत्रको प्रदेशको माननीय मीनकृष्णलाई खेलकुद मन्त्री बनाउँछु भनेर जो घोषणा गर्नुभएको थियो, आज हामीले खेलकुद मन्त्री भएको पनि हामीले चाहिँ उहाँले प्राप्त गरिसकेका छौँ। यसै सन्दर्भमा उहाँले जुन ढङ्गले हिजोको दिनमा आफू मन्त्री नहुँदै गर्दा पनि यो खेल जगतलाई यो ठाउँसम्म पुर्याउन योगदान गर्नुभएको छ, उहाँलाई धन्यवाद हामी दिन्छौँ नै, यो मानेमा दिन कोसिस गरिरहेका छौँ। विशेष गरिकन यो खेलकुद जगतबाट माननीय मीनकृष्ण महर्जन खेलकुद मन्त्री मात्र नभइकन उहाँले खेलकुद जगतबाट खेलाडी भाइ बहिनीहरूलाई राष्ट्रिय रूपमा जुन ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बनाउन सफल हुनुभएको छ, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन नेपाली काङ्ग्रेसलाई खेलकुदमय बनाउनमा उहाँको ठुलो योगदान भएको पनि म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। केही महिना अगाडि ललितपुर जिल्ला खेलकुद विकास समितिमा अध्यक्षताको भ्याकुम भयो। त्यसबेला ललितपुर जिल्लामा खेलकुद भन्ने भए शून्य अवस्थामा रह्यो। जसरी तत्कालै अहिले भर्खरै फेरि चाहिँ केही महिना अगाडि, केही दिन अगाडि अहिले वर्तमान अध्यक्ष त्यस बेला निवर्तमान हुनुहुन्थ्यो, त्यस बेलाका अध्यक्ष विनोद महर्जन चाहिँ अहिले फेरि अध्यक्ष भएर आउनुभएको छ। उहाँले यो खेलकुदलाई अझ निरन्तर रूपमा यो खेलकुदलाई अगाडि बढाउनुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। विशेष गरिकन मैले लामो समय लिइनँ। आजको यो खेलकुदमा, यो खेल जगतमा जति पनि भाइ बहिनी साथीहरूले चाहिँ सहभागिता जनाउनु भएको छ, निश्चय पनि यो खेल खेल्दै गर्दाखेरि हार्न पनि सक्छ, जित्न पनि सक्छ, तर यसलाई खेलकुदको रूपमा मात्र लिएर यसलाई सहज रूपमा हार जितलाई स्वीकार गर्ने सक्ने शक्ति तपाईहरुले लिनुपर्छ र खेललाई हारजित रूपमा नलिकन सहभागिता नै ठुलो हो भन्ने यसलाई मूल्य मान्यता राखेर चाहिँ तपाईहरु अगाडि बढ्नुहुन्छ भन्ने विश्वासका साथ पुनः एकपटक यस खेलबाट फेरि तपाईको चाहिँ नि जो जो साथीहरू जित्नुहुन्छ उहाँलाई बधाई छ, शुभकामना छ र जो साथीहरूले चाहिँ नि पराजय भोग्नुहुन्छ उहाँलाई आउँदो दिनमा तपाईहरुलाई सफलताको शुभकामना गर्दै यो जुन कार्यक्रम राख्नुभएको छ यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै विशेष गरिकन यस कार्यक्रम जो गर्नुभएको छ यस कार्यक्रमका आयोजक मित्रहरूलाई नेपाली कांग्रेस ललितपुर जिल्ला कार्य समिति हार्दिक मुरी मुरी धन्यवाद र बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जानकारी गराउनको लागि गणेशमान सिंहले लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि गर्नुभएको त्याग र तपस्यालाई स्मरण गर्दै गोदावरी नगरपालिकाले प्रत्येक वर्ष यस्तो प्रतियोगिता हामीले आयोजना गर्दै आइरहेका छौँ भने यो लगायत सन्त नेता कृष्णप्रसाद भट्टराई राष्ट्रिय कराटे प्रतियोगिता पनि हामीले प्रत्येक वर्ष गोदावरी नगरपालिकाको प्रायोजनमा गर्दै आइरहेका छौँ। त्यसकारणले पनि आज सबै क्षेत्र लोकतन्त्र प्रजातन्त्रले जोजोलमान भइरहेको अवस्थामा नेपालमा केही ठाउँमा केही क्षेत्रमा हामीलाई केही शङ्का उपशङ्का भइरहेको छ, कतै यो लोकतन्त्र गुम्ने त होइन, कतै लोकतन्त्रमाथि कसैले प्रहार गर्ने त होइन भन्ने हामीलाई गुन्जायमान कुनै शङ्का उपशङ्काहरू भइरहेको अवस्था छ। त्यसकारणले पनि लोकतन्त्रका पिता, लोकतन्त्रका मसिया गणेशमान सिंहको नाममा हामीले यसरी गर्न पाउँदाखेरि सारा जनताले, सारा देशवासीले गणेशमान सिंहले गरेको योगदानलाई सम्झिनेछन् भन्ने उद्देश्यले पनि हामीले यो प्रतियोगिता आयोजना गरिरहेका छौँ। यो प्रतियोगिता वास्तवमा राष्ट्रिय रूपमा वार्षिक रूपमा गर्नुपर्ने थियो। खेलकुद क्षेत्रलाई अगाडि बढाउनको लागि राष्ट्रिय खेलकुद परिषद लगायत सङ्घीय खेलकुद मन्त्रालय यस्ता कार्यक्रममा अगाडि बढाउनु पर्ने थियो। तर हाम्रो युवा तथा खेलकुद मन्त्री, वर्तमान प्रदेशका युवा तथा खेलकुद मन्त्रीले हिजो आफ्नो जिम्मेवारी नहुँदाखेरि पनि यो खेललाई निरन्तरता दिइरहनु भएको छ भने आज जिम्मेवारीमा रहँदाखेरि यसलाई अझ भव्यका साथ सम्पन्न गर्नको लागि उहाँले दिनरात आफू कहिले मन्त्री नै चाहिँ भएको पनि बिर्सिने गरी यो खेलकुद क्षेत्रमा उहाँ लागिरहेको हामीले पाएका छौँ। त्यसकारण आगामी दिनमा पनि उहाँ जस्ता यो खेलकुद क्षेत्रका जगतका हस्ती मिनकृष्ण महर्जनज्यूले जुन खेलकुदलाई अगाडि बढाउन जुन चाहिँ उद्देश्यका साथ अगाडि बढाउनु भएको छ, त्यसको लागि गोदावरी नगरपालिकाले सधैँ सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि गोदावरी नगरपालिका तर्फबाट तपाईँ सबैलाई हार्दिक स्वागत व्यक्त गर्दै स्वागतम स्वागतम सुस्वागतम भन्ने मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
राष्ट्रिय खेलाडी हुँदै, अन्तर्राष्ट्रिय खेलाडी हुँदै, अन्तर्राष्ट्रिय रेफ्री हुँदै, राष्ट्रिय खेलकुद परिषदको सर्वोच्च निकाय खेलकुद परिषदको कोषाध्यक्षसम्म भएँ। यो डिएन भनेको मलाई यहाँसम्म पुर्याउन अथक प्रयास गर्नुभएका मेरा आदरणीय गुरु दावा गुरुङज्यूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। म आज जे छु जस्तो छु, म एउटा खेलकुद ब्याकग्राउन्डबाट राजनीतिमा आएको, उहाँप्रति मलाई यहाँसम्म पुर्याउन उहाँको ठुलो लगानी छ। म उहाँलाई पुनः फेरि एकछिन धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन यो मलाई आज बागमती प्रदेशको मन्त्री बनाउन, युवा तथा खेलकुद मन्त्री बनाउन मेरा राजनीतिक अभिभावक आदरणीय नेता, वैचारिक नेता, उहाँको ठुलो अथक प्रयास, उहाँको ठुलो सहयोगले म आज तपाईँहरूको बिचमा, खेलाडीको बिचमा, खेलप्रेमीको बिचमा युवा तथा खेलकुद मन्त्री भएर आज मन्तव्य दिँदैछु। यसमा महामन्त्री गगन थापाको ज्यूको पनि त्यत्तिकै सहयोग छ। विशेष गरी हाम्रो बागमती प्रदेश सभापतिज्यू लगभग उहाँ त 3 दिन नै सुत्नु भएन। म त तपाईँहरूलाई थाहा छ, मन्त्री शपथ गर्न आऊ भनेर दौरो सुरुवाल लाएर पहिलो दिन फर्केको व्यक्ति मन्त्रीको शपथ खान आउनु भन्नुभयो, दौरो सुरुवाल लाएर गएँ, पछि नामै आउँदैन, सबैको नाम आउँछ, मेरो नाम आउँदैन। म मात्र होइन, हाम्रो उर्मिला दिदी पनि हाँसिरहनु भएको छ, उहाँ पनि चिटिक्क परेर सार लाएर आउनु पऱ्यो, उहाँको पनि नाम आउनु पऱ्यो। पछि मेरो नाम त आउनुभयो। हाम्रो आदरणीय नेता पूर्णबहादुर दाइले ठुलो प्रयास गर्नुभयो, ठुलो लडाइँ लड्नुभयो। विशेष गरी आदरणीय सभापति, बागमती प्रदेशको सभापति इन्द्रबहादुर बानेज्यू र मेरो अभिभावक नेता पूर्णबहादुर दाइले ठुलो प्रयासपछि आज म तपाईँहरूको बिचमा बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्री भएर म उभिँदैछु। र सम्पूर्ण खेलाडी साथीहरूलाई ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। अन्तमा व्यस्तका बावजुद पनि हाम्रो प्रमुख अतिथि आदरणीय पूर्णबहादुर खड्काज्यू, महामन्त्री गगन थापाज्यू, बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया लगायत थुप्रै महानुभावहरू पालेर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद यस कार्यक्रमका परिकल्पनाकार र सबै खेलकुद जगतको खेलाडीहरूको मनमुटुमा बस्न सफल हाम्रो माननीय खेलकुद मन्त्रीज्यू। र हामी कार्यक्रमको
सपना उहाँले लिनुभएको थियो, त्यो अनुसार यो गोदावरी नगरपालिकामा प्रत्येक वर्ष यस्तै तामझामका साथ राष्ट्रिय प्रतियोगिता यहाँ भइरहेको छ। हुन त अहिलेको नयाँ पुस्ताले गणेशमान सिंहको बारेमा, उहाँले गरेको त्याग र तपस्याको बारेमा थाहा छैन होला नयाँ पुस्तालाई, तर यो नयाँ पुस्तालाई पनि जानकारी गराउनको लागि गणेशमान सिंहले लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि गर्नुभएको त्याग र तपस्यालाई स्मरण गर्दै गोदावरी नगरपालिकाले प्रत्येक वर्ष यस्तो प्रतियोगिता हामीले आयोजना गर्दै आइरहेका छौँ भने यो लगायत सन्त नेता कृष्णप्रसाद भट्टराई राष्ट्रिय कराटे प्रतियोगिता पनि हामीले प्रत्येक वर्ष गोदावरी नगरपालिकाको प्रायोजनमा गर्दै आइरहेका छौँ। त्यसकारणले पनि आज सबै क्षेत्र लोकतन्त्र प्रजातन्त्रले जोजोल्यमान भइरहेको अवस्थामा नेपालमा केही ठाउँमा केही क्षेत्रमा हामीले केही शङ्का उपशङ्का भइरहेको छ, कतै यो लोकतन्त्र गुम्ने त होइन, कतै लोकतन्त्रमाथि कसैले प्रहार गर्ने त होइन भन्ने हामीलाई गुन्जायमान कुनै शङ्का उपशङ्काहरू भइरहेको अवस्था छ। त्यसकारणले पनि लोकतन्त्रका पिता, लोकतन्त्रका मसिया गणेशमान सिंहको नाममा हामीले यसरी गर्न पाउँदाखेरि सारा जनताले, सारा देशवासीले गणेशमान सिंहले गरेको योगदानलाई सम्झिनेछन् भन्ने उद्देश्यले पनि हामीले यो प्रतियोगिता आयोजना गरिरहेका छौँ। यो प्रतियोगिता वास्तवमा राष्ट्रिय रूपमा वार्षिक रूपमा गर्नुपर्ने थियो। खेलकुद क्षेत्रलाई अगाडि बढाउनको लागि राष्ट्रिय खेलकुद परिषद लगायत सङ्घीय खेलकुद मन्त्रालय यस्ता कार्यक्रममा अगाडि बढाउनु पर्ने थियो। तर हाम्रो युवा तथा खेलकुद मन्त्री, वर्तमान प्रदेशका युवा तथा खेलकुद मन्त्रीले हिजो आफ्नो जिम्मेवारी नहुँदाखेरि पनि यो खेललाई निरन्तरता दिइरहनु भएको छ भने आज जिम्मेवारीमा रहँदाखेरि यसलाई अझ भव्यका साथ सम्पन्न गर्नको लागि उहाँले दिनरात आफू कहिले मन्त्री नै चाहिँ भएको पनि बिर्सिने गरी यो खेलकुद क्षेत्रमा उहाँ लागिरहेको हामीले पाएका छौँ। त्यसकारण आगामी दिनमा पनि उहाँ जस्ता यो खेलकुद क्षेत्रका जगतका हस्ती मिनकृष्ण महर्जनज्यूले जुन खेलकुदलाई अगाडि बढाउनु जुन चाहिँ उद्देश्यका साथ अगाडि बढाउनु भएको छ, त्यसको लागि गोदावरी नगरपालिकाले सधैँ सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि गोदावरी नगरपालिकाको तर्फबाट तपाईँ सबैलाई हार्दिक स्वागत व्यक्त गर्दै स्वागतम स्वागतम सुस्वागतम भन्ने मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
अहिलेसम्म जहिले पनि प्रथम भूमिकाको जुन गरेको छ, त्यसले गणेशमान सिंहज्यूले जुन लौह पुरुष, जुन शीर्ष नेता, जुन हाम्रो गणेशमानज्यूले देशमा प्रजातन्त्रको लागि जुन आफ्नो जिन्दगी नै बलिदान गरेर जुन कार्यक्रमहरू गरेर जसरी देशलाई एउटा प्रजातन्त्रमुखी बनाएर जुन उहाँले आफ्नो राजनीतिको क्रममा जसरी उहाँले योगदान गर्नुभएको थियो, त्यो योगदानलाई जगाउनको लागि जनतामा गणेशमान सिंह भनेको को हो भन्ने कुराको जुन सबै जनतालाई चेतना दिनको लागि, सबै जनतालाई गणेशमानजीको योगदानको जुन कदर स्वरूप जुन हाम्रो मिनकृष्णज्यू र जुन हाम्रो गोदावरी नगरपालिकाका गजेन्द्र महर्जनज्यूले, मेयर गजेन्द्र महर्जनज्यूले जुन योगदान र जुन यो कार्यक्रमहरू गरेर उहाँको योगदानको जुन उद्गार गरेको छ, त्यो प्रति नेपाल कराते महासंघ उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ र उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छ। र त्यसै गरेर अहिले हामीले देशलाई अहिले देशले एउटा नयाँ शक्ति र नयाँ सबल सक्षम नेतृत्ववान र अनुशासित जुन युवाहरू खोजी गरिरहेको छ, त्यही अनुरूप हाम्रो करातेले जहिले पनि नेपाली कंग्रेसको जहिले पनि हामीले सहयोग गरेर नेपाली कंग्रेसलाई सही बिन्दुमा पुर्याउनको लागि हामीले जहिले पनि त्याग गर्दै आएका छौँ र त्यो प्रति अहिले हामीले एउटा नयाँ मिसन तयार गरेका छौँ। किनभने खेलकुदले सहयोग गरेर, करातेले सहयोग गरेर हाम्रा धेरै नेताहरू यहाँ जन्मिसके, तर अब हाम्रो एउटै लक्ष्य के हो भन्दाखेरि देशको लागि, देशको प्रतिष्ठाको लागि जहिले पनि हामीले इतिहास कोरेका छौँ र त्यो इतिहासको साथसाथै हाम्रो आदरणीय नेताहरूलाई बलियो, मजबुत र नयाँ भिजनमा जानको लागि हामीले मिसन रङ्गशालादेखि सिंहदरबार र मिसन 2084लाई हामीले तय गरेर अगाडि बढेका छौँ। हामीलाई विश्वास छ यदि खेलकुदको सहयोगमा धेरै ठुल्ठुला नेताहरू जन्मिन सक्छ भने खेलाडीले किन राजनीति गर्दैन? र खेलाडीले अब मिसन रङ्गशालाबाट सिंहदरबार, ताकि हाम्रो सिंहदरबार पनि खेलाडीमय हिसाबले, खेल खेलाडीको स्पिडमा, खेल खेलाडीको हैसियतमा, खेल खेलाडीको शक्तिमा अगाडि बढ्न सकोस्, जसले गर्दा देशलाई जुन उहाँहरूले परिकल्पना गर्नुभएको छ त्यो परिकल्पनालाई पुर्याउनको लागि खेल खेलाडीको शक्तिको आवश्यक छ। र हामीले यो मिसन यस छैटौं वीर गणेशमान सिंहको स्मृतिमा जुन किक बक्सिङ आयोजना गरेको छ, त्यो किक बक्सिङले हाम्रो मिसनलाई सक्सेस तुल्याउनेछ भन्ने कुराको हामीले विश्वास लिएका छौँ। र
हाम्रा विभिन्न खेलकुदबाट पाल्नुहुने सम्पूर्ण अग्रज गुरुहरू, हाम्रा विभिन्न पार्टीबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, यस कार्यक्रममा हाम्रो कार्यक्रमलाई सफल पाल्न हुने हाम्रा रेफ्री साथीहरू, रेफ्री गुरुहरू, खेलाडी साथीहरू, त्यस्तै सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा म ललितपुर जिल्ला किकबक्सिङ सङ्घको अध्यक्ष एवं ललितपुर जिल्ला खेलकुद विकास समिति अध्यक्षको तर्फबाट र सम्पूर्ण कार्य समितिको तर्फबाट सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम यस कार्यक्रमलाई सफल पार्न विभिन्न देशका कुना काप्चाबाट पाल्नुहुने सम्पूर्ण खेलाडी साथीहरू, हाम्रा रेफ्री वर्गहरू र सम्पूर्ण अतिथिगणहरूमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रमको छैठौं संस्करण भइसकेको छ र यसको सफलताको प्रमुख कारण भनेकै हाम्रा बागमती प्रदेश युवा तथा खेलकुद मन्त्री मेरा आदरणीय गुरु मिनकृष्ण महर्जन हुनुहुन्छ र उहाँकै अथक प्रयास र मेहनतले कारणले गर्दाखेरि आज हामी छैठौं संस्करणसम्म पुग्न सफल भएका छौँ र उहाँलाई म धेरै धेरै धन्यवाद र भविष्यका दिनहरूमा पनि यस्तै खेलकुदलाई निरन्तर रूपमा चाहिँ साथ दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र यस कार्यक्रमलाई सफल पार्न प्रमुख प्रायोजकको रूपमा अहिले उहाँको कार्यकाल रहेसम्म हाम्रो गोदावरी नगरपालिका प्रमुख गजेन्द्र महर्जनज्यूले उहाँको कार्यकाल रहेसम्म चाहिँ यस कार्यक्रमलाई प्रमुख प्रायोजकको रूपमा सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँलाई पनि यसै मञ्च मार्फत म सम्पूर्ण गोदावरी नगरपालिकाका कार्य समिति र सम्पूर्ण गोदावरी नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु। र तपाईँको यो खेलकुदको प्रतिको चाहिँ योगदानले गर्दा नै हाम्रो खेलकुद संस्था र खेलाडीहरू जीवित भएको अवस्था छ। र अन्तमा जुन यो कार्यक्रमलाई सफल पार्न आर्थिक र भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण पदाधिकारी लगायत आजको यो जुन उद्घाटन समारोहको लागि अथक रूपमा खटिरहनुभएका स्वयंसेवक साथीहरू, सम्पूर्ण रेफ्री साथीहरू, अग्रज गुरुहरू, सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन्छु र सम्पूर्ण खेलाडीहरूलाई अनुशासित ढङ्गले खेल खेल्न आग्रह पनि गर्दछु र रेफ्री र निर्णायकज्यूहरूलाई पनि खेलाडीहरूलाई चाहिँ निष्पक्ष ढङ्गले चाहिँ खेलाइने निर्णय गरिदिनु होला। गलत तरिकाले चाहिँ आफ्ना खेलाडीहरूलाई चाहिँ जिताउने प्रयास कदापि नगर्नुहोला। यसले गर्दाखेरि खेलाडीमा धेरै ठुलो असर पर्छ र यसको क्रियाकलापहरू नगरिदिन आग्रह गर्दै पुनः एकचोटि सम्पूर्ण सहभागी खेलाडीहरूलाई जितको शुभकामना दिँदै आज कार्यव्यस्तताका कारण बावजुद पनि हाम्रो कार्यक्रमलाई सफल पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, हाम्रा मञ्चमा आसीन गुरुवर्गहरू, विभिन्न संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू, निर्णायकज्यूहरू, स्वयंसेवक साथीहरू र प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस कार्यक्रमलाई सहयोग गर्नुहुने, सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद दिँदै आजको यो औपचारिक उद्घाटन समारोह यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
Stop.
खेलकुदको कार्यक्रम अत्यन्तै ठुलो धनराशिको खेलकुदको कार्यक्रम। गोदावरी नगरपालिकाका नगर सभापति प्रदीप जोशीज्यूलाई ड्यासमा अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। ललितपुर खेलकुद विकास समितिका सदस्य विमला मन्त्री गगन कुमार थापा पनि यस कार्यक्रम स्थलमा केही समयमा नै आउनुहुनेछ। अत्यन्तै महत्त्व खेलकुदमा अत्यन्तै महत्त्वका साथ हेरिने यो एउटा किकबक्सिङ प्रतियोगिता प्रत्येक वर्ष यसका एउटा बादशाह पनि भन्नुपर्ने हुन्छ। यही बाटोमा रमेर हुर्किएर खेलकुद हुँदै माननीय हुँदै आज प्रदेशका युवा तथा खेलकुद मन्त्री माननीय मीनकृष्ण महर्जनज्यूको परिकल्पनामा प्रत्येक वर्ष यी खेलकुद कार्यक्रमहरू आयोजना हुने गरेका छन्, जसले गर्दा खेल क्षेत्रलाई र खेल क्षेत्रको जीवन्ततालाई सधैँभरि जोड्नको निमित्त कोसे ढुङ्गोको रूपमा साबित पनि भइरहेको छ।
Next bout, Alson Tamang. Alson Tamang, red corner, Alice Bomjan, blue corner, ready हुँदिनु होला।
त्यसपछि सम्पूर्ण निर्णायक मण्डली पनि परिवर्तन